नमस्ते, सबै प्राणीको हितको लागि बुद्ध हुन सकोस् भन्ने अभिप्रायले अनि कथा सुनिदिनु होला। बोधिचर्या अवतारको पहिलो अध्यायमा बोधिचर्या बोधिचित्त अनुशंसा फेन्ता लेन्द खाइङबा त्यहाँ ऋषि नभएन। कुनै व्यक्तिले कुनै व्यक्तिलाई एकछिनको लागि सहयोग गर्यो र सहयोग गरिसकेपछि त्यो व्यक्तिलाई, त्यो सहयोग पाउने व्यक्तिले चाहिँ फेरि उसलाई पनि केही हदले उसलाई सहायता गरिदियो भने मान्छेहरूले के भन्छ नि भन्दा, हो कति राम्रो, पहिला उसले उसलाई सहयोग गरेको थियो, आज फेरि त्यो मान्छेले उसलाई सहयोग गरेर फर्कायो, त्यस कारण उसले आफ्नो पूर्व फर्काइदियो भनेर मान्छेले उसलाई खुब मान्छ अरे, मान्छेहरूले उसको प्रशंसा गर्छ अरे। त्यसो हो भने त बोधिसत्वहरूले त मान्छेहरूले उपर छेपा झ्यान्जु सेम्पा बोधिसत्वहरूले त प्राणीहरूको हित यति गर्छ कि, हित मात्रै गर्छ कि भविष्यमा उनीहरूले मलाई चाहिँ यसो मैले अहिले उसलाई यसो हित गरेँ, यसले मलाई पछि यसरी के अरे यसको मेरो उत्तर फर्काउनेछ, मलाई उसले सहायता गरेर उसले मलाई फर्काउनेछ, उसले मलाई फेरि पनि यता हित गर्नेछ भनेर उसले केही आशा गर्दैन। यसरी आशा नगरेर सहायता गर्ने बोधिसत्वहरूलाई हामीले किन प्रशंसा गर्नु हुँदैन? अति नै त्योभन्दा पनि बढी प्रशंसा गर्नुपर्छ अरे है। त्यसकारण बोधिसत्वहरूको त कुरा गरेर साध्यै छैन, अरूको मात्र हित गर्छौँ, आफ्नो हितको त सोध्दै सोध्दैन। मलाई उसले प्रशंसा फर्काओस् भनेर पनि सोध्दैन, खालि अरूको मात्रै हित गर्छ भने त्यस्ता व्यक्तिहरूलाई त किन प्रशंसा गर्नु पर्दैन, अति नै प्रशंसा गर्नु योग्य छ भनेर भनिएको छ। अनि बोधिसत्वहरू संसारमा सबैभन्दा ठुलो दान गर्ने व्यक्तिहरू हुन् भनेर चाहिँ अनि के भन्छ बताउँदैछ। ड्रोवा निम्से नमिसे चोरवा केजी सेजम जिम्पर छेपायाङ नेप्चे निन्छे ठाउँ र छेपायाङ गेवा छेपा हिंसे के भएको कुरो। यो सांसारिक मान्छेहरूमा जस्तै कुनै व्यक्तिले कुनै थोरै व्यक्तिहरूलाई हैन, कुनै थोरै व्यक्तिहरूलाई एकदमै भोकाएको थोरै व्यक्तिहरूलाई एकछिनको लागि, एकै समयको लागि खाना दियो, त्यो खाना पनि एकदम थोरै, खाना पनि थोरै, फेरि खाना दिँदा पनि अति हप्काएर ल खा ले भनेपछि हप्कायो, एकदमै हेपेर हैन, अनि त्यो खाना पेट पनि नभर्ने, फेरि दिनभरि त्यो खाना खाएर दिनभरि पेट पनि नभर्ने, अनि एकछिनमै भोक लाग्ने, त्यस्तो खाना दिए तापनि मान्छेहरूले के भन्छ भने ओहो कति धेरै ठुलो पुण्य गरेको बाबा, यो त भनेर साध्य छैन भनेर मान्छेहरूले उसलाई तारिफ गर्न लाग्छन् रे। अब तिमी आफै विचार गर, सेमजे ठाएँ ठाएँ थैरिन्दो देवरसिकी देवा लानमे यसलाई सम्भव थाता जोजिपा तातो चिम्पा तासी मुजिबे। बोधिसत्वहरूले त संसारको अनगिन्ती प्राणीहरूलाई अनगिन्ती समयसम्म जबसम्म संसार टिक्दैन तबसम्म प्राणीहरूलाई सहायता गरेर बोधि मार्ग देखाएर उनीहरूलाई चाहिँ बुद्धत्व नबनाएसम्म म यो प्राणीहरूलाई छोड्दिनँ भनेर चाहिँ प्राणीहरूलाई बोधि ज्ञान दिनको लागि विभिन्न तरिकाबाट उनीहरूको हित गरिरहेको हुन्छ, विभिन्न तरिकाबाट उनीहरूलाई चाहिँ दान दिएर विभिन्न तरिकाबाट कथा सुनाएर उनीहरूको मात्रै हित गरेर लाग्छन् भने, जतिखेर प्राणीको हितको लागि मात्रै सोच्छन् भने त्यस्ता दानवीर, त्यस्ता दान गर्ने बोधिसत्वहरूलाई त हामीले के प्रशंसा गर्नु पर्दैन, अति नै ठुलो प्रशंसा गर्नुपर्छ। यिनीहरू त हाम्रो चाहिँ प्रशंसा गर्न योग्य छन्। त्यसकारण बोधिसत्वहरू त सांसारिकमा दान गर्ने व्यक्तिहरूभन्दा पनि महाकरुणावान, महादानवीर भनेर हामीले प्रशंसा गर्नुपर्छ है। प्राणीहरूको हित गर्ने, अति नै प्राणी हित गर्ने हो भनेर, किनकि बोधिसत्वहरूले प्राणीको हित गर्दाखेरि पोलाइटली एकदमै मिठो वचन बोलेर उनीहरूको हित गर्नुको लागि मात्रै बेस भावना गरेर जसरी हुन्छ भविष्यमा यिनीहरूले मलाई फाइदा गरोस् भन्ने त्यसको आशा पनि नगरेर खालि उनीहरूको हितको लागि मात्रै काम गर्छन् भने, उनीहरूको हितको लागि मात्रै दान गर्छ भने त्यस्ता बोधिसत्वहरूलाई हामी किन प्रशंसा गर्नु पर्दैन, अति नै प्रशंसा गर्नुपर्छ है। अनगिन्ती प्राणीहरूको हित गर्ने भएको हुनाले, अनगिन्ती प्राणीहरूको हित गर्ने भएको हुनाले त्यसलाई प्रशंसा गर्नुपर्छ भनेको छ है। एकछिन दान गर्ने व्यक्तिलाई प्रशंसा गर्यो भने त बोधिसत्वहरूले त प्राणी अनगिन्ती प्राणीहरूको हित गर्दै हुनुहुन्छ भने उनीहरूलाई किन प्रशंसा गर्नु पाउँदैन, अझै प्रशंसा गर्नुपर्छ भनेर भन्दै हुनुहुन्छ। सिंह खेपर्चेन अति नै विशेष स्थान हो उहाँहरू भनेर भनिँदैछ। काशी तिनटी ग्यासी चिन्दाला काल्टी ङिसेम के पर छेना दे ङिसेम केपी ढाङसे कबर्नी न्यावर नेपाल गिप्से थोपेसो हुन्ते काँसी येरप थान्छेन त्यही टिउ तेवे लपर्छ। यहाँ बोधिसत्वहरूले यहाँ के भन्नुभएको छ भने सम्यक सम्बुद्धले त्यस्ता बोधिसत्व जुन प्राणीहरूको हितको लागि अनगिन्ती दानहरू पनि गर्नुहुन्छ अनि अनगिन्ती प्राणीहरूलाई अनि के हुन्छ, अनगिन्ती प्राणीहरूलाई संसारको दुःखबाट मुक्त गराउनु त्यस्ता बोधिसत्वहरूलाई यदि कुनै व्यक्तिले एकछिनको लागि मात्रै पनि त्यो व्यक्ति बोधिसत्वहरूप्रति नराम्रो चित्त लिएर आउँछ भने जति सेकेन्ड उसले नराम्रो चित्त आयो त्यति सेकेन्ड बराबरको ऊ कल्पमा नर्कमा गएर दुःख भोग्नुपर्छ अरे। किनकि यो साधारण व्यक्ति होइन। बोधिसत्वहरूले प्राणीहरूको हितको लागि मात्र सोचेर काम गर्छन्, प्राणीहरूको हितको लागि मात्र सोचेर दानहरू गरेको यस्तो बोधिसत्वहरूलाई यदि कुनै व्यक्तिले नराम्रो विचार सोच्छ भने मात्रै पनि, नराम्रो विचार गरेर कुट्छ भने त परै जाओस्, विचार गर्छ भने पनि जति सेकेन्ड उसले नराम्रो विचार गर्छ नि त्यति सेकेन्ड बराबरको नर्कमा दुःख पाउनुपर्छ। त्यसकारण यो बुद्धले नै भन्नुभएको कुरा हो। त्यसकारण किन भन्दाखेरि प्राणीहरूको हित गर्न लागेको व्यक्ति, अनगिन्ती प्राणीहरूको हित गर्नको लागि लागेको व्यक्तिलाई हामीले अलिकति भए नराम्रो सोच्यौँ भने पनि हामीलाई अनगिन्ती प्राणीहरूको हित गर्नु लागेको व्यक्तिमा नराम्रो विचार गरेको हुनाले अनगिन्ती ठुलो पाप लाग्नेछ। त्यसकारण हामीलाई अनगिन्ती कल्पसम्म सेकेन्ड सेकेन्ड बराबरको नर्कमा गएर कल्प कल्प दुःख पाउनुपर्छ अरे, एक सेकेन्ड बराबरको एक कल्प दुःख गएर पाउनुपर्छ अरे। तर त्यसको अपोजिटमा यदि कुनै व्यक्तिले त्यो बोधिसत्वहरूलाई भित्रै मनदेखि कति राम्रो धर्म गरेको आहा भनेर चाहिँ यसरी मनमा नै प्रशंसा गर्न थाल्यो भने फेरि प्रशंसा गरेको मिनट मिनट एक एक सेकेन्ड गरेर त्योभन्दा पनि बढी हजारौँ हजारौँ कल्पसम्म एक मिनट एक एक सेकेन्ड बराबरको अनगिन्ती कल्पसम्म त्यसरी सुख पाउने त्यो कर्म बन्छ अरे। त्यसकारण बोधिसत्वहरूले गरेको काममा हामी प्रशंसा हुनुपर्छ। दुखी भयो भने मन दुखी गरे ठिक भएन भनेर त्यसमा चित्त दुखायो भने त्यही बराबरको पाप हुन्छ, त्यही बराबरको दुःख पाउनुपर्छ भने राम्रो प्रशंसा गर्यो भने त्यही बराबरको सुख भोग्ने अवस्था पाउने भएको हुनाले हामी सबैले बोधिसत्वहरूले गरेको काममा सधैँ खुसी भएर खुसी व्यक्ति जनाउनुपर्छ भन्नुहुँदै यहाँ के भनेको छ भने बुद्धले भन्नुभएको कुरा छ है, यदि कुनै व्यक्तिले संसारका सबै प्राणीहरूको आँखा निकालिदियो, सबै प्राणीहरूको आँखा निकालिदियो र सबै प्राणीहरूको आँखा निकालिएर र अर्को व्यक्तिले चाहिँ फेरि उसलाई सबै प्राणीहरूलाई करुणा गरेर सबैको आँखा पहिला जस्तै बनाइदियो भने उसले कति ठुलो पुण्य पाउँछ अरे। संसारका सबै प्राणीहरूको आँखा निकालेर त्यो व्यक्ति त्यो सबैको आँखा फेरि पहिला जस्तो बनाइदियो भने धेरै ठुलो पुण्य पाउँछ अरे। कुनै व्यक्तिले आँखा नभएको व्यक्तिहरूको सबैको आँखा मैत्रीले गर्दा आँखा बनाइदियो भने धेरै ठुलो पुण्य पाउँछ। त्योभन्दा पनि यदि कुनै व्यक्ति एउटा व्यक्तिले सबै प्राणीको हितको लागि लागिपर्ने बोधिसत्वलाई उसले श्रद्धा गरेर त्यो व्यक्तिलाई चाहिँ प्रशंसा गरेर त्यो व्यक्तिलाई हेऱ्यो भने त्यो व्यक्तिले अहिलेको भन्दा पनि बढी ठुलो पनि पुण्य पाउँछ अरे। बुझ्नुभयो? त्यसकारण बोधिसत्वलाई गरिने प्रशंसा र साधारण व्यक्तिहरूलाई गरिने प्रशंसामा अति फरक पर्छ है। किन भन्दा बोधिसत्वले सबै प्राणीको हितको लागि सधैँ लागि परेको छ। त्यो अघिको आँखा ठिक गरिदिने मान्छेले अनगिन्ती मान्छेहरू आँखा ठिक गरे पनि उसले एकचोटि मात्रै गर्छ, बार बार गर्दैन। तर बोधिसत्वले प्राणीको हित बार बार गर्छ, अनगिन्ती समयसम्म प्राणीको हित गर्ने भएको हुनाले त्यो बोधिसत्वलाई श्रद्धा गरेर प्रशंसा गरेर हेर्न सक्यो भने अति नै ठुलो पुण्य हुन्छ भन्नुभएको छ। बोधिसत्वहरूलाई ग्यासे नामला दुर्गा छिम्बो ज्ञान दिपम मिजुङ के हुन नगी फेरि बोधिसत्वहरूलाई अरूको प्राणी हित गर्ने बेला अति नै कठिनाइहरू हुन्छ, अप्ठ्यारोहरू हुन्छ, दुःख पनि हुन्छ। जस्तै नर्क जानुपर्छ, नर्कमा आफ्नो शरीर धनधनी पोलिरहन्छ अरूको हित गर्ने बेला। मान्छे भएर जन्मेर अरूको हित गर्ने बेला पनि प्राणी हित गर्ने बेला अशान्त पीडा हुन्छ, अरूलाई धोका दिन्छ, अरूलाई धोका दिन्छ। त्यति बेला पनि बोधिसत्वलाई अप्ठ्यारो कठिनाइ पर्छ। तर बोधिसत्वलाई कहिले पनि उनीहरूलाई दुःख दिने भन्ने भावना उत्पन्न हुँदैन। उनीहरूलाई सधैँ अरूको हित गर्छु भन्ने मात्र फेल हुन्छ र त्यो अप्ठ्यारो कठिनाइहरूलेमा पनि अझै त्यसमा जुधेर त्यसमा डटेर उहाँहरूले प्र्याक्टिस गर्नुहुन्छ, अभ्यास गर्नुहुन्छ र अभ्यास गरेर झन् झन् उहाँहरूले आफ्नो मनमा भएको पुण्यलाई वृद्धि गर्नुहुन्छ अरे। त्यस कारण बोधिसत्वहरू पनि यति महान हुनुहुन्छ अरे है। अब अन्तिममा बोधिचर्या अवतारको अन्तिम उपदेश, अन्तिम श्लोक खाना सिंकी थानबारी चिन्ते केबु त्यसलाई कुल केबु केबाती कुला छेउछ। जो व्यक्तिको मनमा यस्तो पवित्र रत्न समान बोधिचित्त उत्पन्न भएको छ, त्यो चाहे बुद्ध होस्, चाहे बोधिसत्व, चाहे साधारण मान्छे नै होस्, म त्यसलाई दण्डवत गर्छु, ठोक्छु भनेर शान्तिदेव भन्दै हुनुहुन्छ। खाना न्योपा चिकन दिटेको जो बोधिसत्वलाई हामीले दुःख दिए पनि, कुनै व्यक्तिलाई हामीले बोधिसत्व हो त्यसलाई हामीले दुःख दिएर मारे पनि, दुःख दिए पनि उसले यतापट्टि फेरि बदला लिँदैन। उल्टो उता हामीले मारे पनि दुःख दिए पनि त्यो उसलाई दुःख दिएको सम्बन्धले बनाएको हुनाले भविष्यमा फेरि त्यो सम्बन्धले गर्दा उसले हामीलाई सुख दिनुको लागि, उसले हामीलाई बाटो देखाउनुको लागि, संसारबाट तर्नुको लागि हामीसँग झन् झन् सम्बन्ध बनाएर झन् झन् भविष्यमा हामीलाई बाटो देखाउन आउनुहुनेछ अरे। त्यस्ता देवी छिउने त्यसलाई के भन्छ, त्यस्ता प्राणीहरूले उता दुःख दिए पनि बोधिसत्वहरूले उता कहिले पनि दुःख नदिने, झन् उनीहरूलाई सुख दिने, सुखको बाटो मात्रै सिकाउने, सुखको बाटोमा देखाउनु हुने त्यस्ता बोधिसत्वहरूलाई म शान्तिदेव, म उहाँहरूको शरण जान्छु भनेर चाहिँ भन्नुभएको छ है। त्यस कारण बोधिचर्या अवतारमा बोधिसत्वको बारेमा चाहिँ यसरी प्रशंसा गरिएको छ। छोटकरीमा भनेको हुँ।
सुनेर मनमा राखिदिनु होला। छ्यान्चु सिम्बी चोपाला चुपाले यसरी बोधिचर्या अवतारको छ्यान्चु सिम्बी फेन बोधिचर्या अवतारको चाहिँ पहिलो अध्याय बोधिसत्वको के भन्छ फाइदाहरूको बारेमा भनिएको प्रथम अध्याय समाप्त भयो। धन्यवाद।